तपाईहरुलाई चाहिँ नि एकदमै राम्रो परिपक्व मल चाहिएको छ भने हामीसँग चाहिँ नि यहाँ कालो मल छ, यो कालो मल लिएर हजुर यहाँ सुन्नु न, अब अन्तिममा के नै अन्तिममा त यो सुन्नु न, अन्तिममा नै जति पनि चाहिँ जनताहरू छन् सबैजनाले तपाईँलाई चाहिँ नि यस्तो मजाले चाहिँ नि हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ रुचाएका छन्, त्यसका लागि तपाईँलाई बधाई छ।
होइन, हावा कुरा गर्ने को मल भनेको के सुन्ने? जे पाए त्यही किन बोल्नुहुन्छ त तपाईँ? अनि के भने फिर्ता लिनुहोस्, त्यो फिर्ता लिनुहोस्। हजुर ठिक छ, ठिक छ। यस्तो
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार, नमस्कार झोरले है त हजुर। ल योभन्दा पहिला चाहिँ तपाईँहरूले पार्ट 1 हेरिसक्नु भएको छ र त्यही बाँकी रहेको पार्ट 2 लाई तपाईँहरूमाझ ल्याएर आइसकेको छु हैन। कस्तो लाग्छ आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला, इन्जोय गर्नुहोला साथीहरू। र यसपछि तपाईँहरूलाई कसको भिडियो चाहिन्छ त्यो पनि आफ्नो प्रतिक्रिया राख्नुहोला है त। र साथसाथै चाहिँ तपाईँहरूलाई युट्युब च्यानल चाहिएको छ भने यति बेला चाहिँ हामीसँग धमाधम मोनिटाइज भएका युट्युब च्यानलहरू बिक्री भइरहेका छन्, एकदमै छिटो सम्पर्क गर्नुहोला। तपाईँहरूलाई थाहा छँदैछ मसँग भएका युट्युब च्यानलहरू चाहिँ तुरुन्तै बिक्री भइसक्छन्, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई युट्युब च्यानल चाहिएको छ भने एकदम तुरुन्त सम्पर्क गर्नुहोस् है। किनकि जो कसैलाई पनि व्यवसाय गर्न इच्छा छ, अहिले त भन्नुपर्दा पछिल्लो चरणमा युट्युब च्यानलहरूबाट राम्रो आम्दानी राम्रो इन्कमहरू भइरहेको पनि छ र धेरैलाई कसरी मोनिटाइज गर्ने कसरी पैसा कमाउने भन्ने धेरै तनावहरू हुन्छन्। त्यस कारणले गर्दा पैसा कमाउनलाई रेडी भएको च्यानल लिन चाहनुहुन्छ भने सिधा चाहिँ नि मिस्टर कपिल मगरलाई सम्झिन सक्नुहुनेछ। अन्यथा धेरै ठाउँमा स्क्याममा पनि पर्नु भएको छ साथीहरू। मैले जानकारी पहिलो भिडियोमा पनि दिएको थिएँ र यो भिडियोमा पनि दिन चाहेँ। तपाईँहरू चाहिँ स्क्याममा परिराख्नु भएको छ धेरै च्यानलहरूमा, त्यो भएको कारणले गर्दाखेरि बचेर अलिकति इमान्दार र सुरक्षित भरपर्दो मान्छेसँग चाहिँ युट्युब च्यानलको कारोबार गर्नु होला है त। अब भिडियो हेर्नुहोस्। अनि तपाईँ चाहिँ काङ्ग्रेसबाट प्रचलित छ भन्ने कुरा भयो नि त हल्ला अस्ति चाहिँ।
अनि यो रामवरण यादव भन्ने मान्छे पूर्व राष्ट्रपति कुन पार्टीको अरे? काङ्ग्रेसको होइन? अनि देउबा भन्ने मान्छे काङ्ग्रेसको होइन?
होइन, तपाईँ अस्ति एउटा भिडियो, तपाईँको एउटा भिडियो भन्नु तपाईँ चाहिँ को हो र भने क्या,
ए मेरो कुरा सुन्नु न भने, मेरो कुरा सुन्नु न भने, को हो तपाईँ? तातो न छ र हावादारी कुरा गरेको छ यार।
तपाईँ चाहिँ को हो त?
काङ्ग्रेसको नेतालाई चाहिँ भर्खर मुद्दा हाल्यो भने चाहिँ काङ्ग्रेसको परिचालित हुन्छ?
ल ठिक छ, केही छैन होइन।
अनि के हावा कुरा गरेको?
तपाईँले होइन अस्ति भर्खर त्यो एउटा लिक भएको छ नि, कुन पार्टीको हो त्यो?
को
एउटा भिडियो लिक भएको छ नि त, तपाईँहरू चाहिँ बसेर चट्ट चिया सिया खाएर यसो अँगालो सङ्गालो हाल्दै ल है अब गर्नुपर्छ काम भनेर गर्नुभएको छ नि।
तपाईँले सुन्नुभयो त त्यो?
तपाईँ हाँस्दाखेरि पनि कस्तो बाँदर बाँदर जस्तो देखिने क्या, नहाँसिकन बोल्नु नि।
तपाईँ चाहिँ सुँगुर जस्तो देखेको छ, ठ्याक्कै त्यो दारी सारी भएको सुँगुर हुन्छ नि।
ल ठिक छ, त्यो कुरा छोडिदिनुहोस् त, विषयवस्तुमा जानु नि त।
अनि के भने त अनि तपाईँले?
ल
हुन त तपाईँको पुर्खै बाँदर हो है।
नै ल ठिक छ, त्यो के होला भन्नुहोस् त, त्यो फुटेज एउटा लिक भएको छ नि।
अनि के भन्नुभयो त? यस्तो छ, त्यो विषय भनेको चाहिँ म खाजा खान र एकजना मान्छे भेट्न मिटिङको लागि म त्यहाँ पुग्दाखेरि चाहिँ भित्र यसो मेरो मान्छे सक्यो, ढोका खोलेर हेर्दाखेरि चाहिँ म सूर्य थापाजी त्यहाँ सहित अरू दुईवटा प्रहरीका चाहिँ सिभिलमा साथीहरू हुनुहुँदो रहेछ। मेरो जिन्दगीमा फर्स्ट भेट त्यही हो उहाँसँग।
हजुर, कुन पार्टीको अरे उहाँ चाहिँ?
अनि भेटिएपछि हामी नेकपा एमालेको चाहिँ सांसद हुनुहुन्छ।
ए तपाईँ त्यसो भए एमालेको झोले हो तपाईँ?
अनि कस्तो मान्छे। अनि विद्यादेवी भण्डारी कुन पार्टीको?
तपाईँ अरूको कुरा छ
एमालेको झोलेले एमालेको नेतालाई हान्छ, मुद्दा हाल्छ
होइन, तपाईँले त त्यहाँ व्यक्तिगत रिसिपी होला नि त तपाईँको।
होइन, केही पनि छैन। सूर्य थापाजी मैले फर्स्टचोटि भेटेँ हुँ, एउटा देशको सांसद हो। मैले भेट्न भनेर गएँ होइन, आकस्मिक भेट्यो, फोटो खिच्यो, के गल्ती भयो होइन? कोही कसैलाई त्यस्तो प्रमाण रहेछ भने पेस गरे भइगयो त भने।
खास सुरुमा यस्तो भयो नि त, बजारमा हल्ला चाहिँ नि तपाईँ चाहिँ पहिला सुरुमा माओवादीको चाहिँ झोले हो भन्ने सुनिन्छ नि, के हो?
म कसैको, म नेपालको झोले हो, म देशको झोले हो, म देशको नोकर हो म। यो भन्ने दम कसैले राख्छ?
तपाईँ देशको नोकर हो, देशको जनताको लागि केही गर्नुहुन्छ?
देशको नोकर हो म, जनताको लागि गर्ने हो। यो सबै मैले जनताको लागि गर्दैछु।
ल यसो गरौँ, आज त्यहाँ हाम्रो उता भैँसी भोकै छ अरे, मेरो त्यो घाँस काटिने हिँड्नु।
तपाईँ घाँस काटेर ल्याउनुहोस् न यार, तपाईँहरू तपाईँ त्यो त भैँसीको लागि भयो नि त नि।
जनता, तपाईँले जनताको लागि गर्छु भने होइन त, त्यो भैँसीको लागि होइन, त्यो भैँसी त त्यो जनताले फेरि दुध दोहेर खाने हो नि त।
तपाईँ गएर काटिदिनुहोस् न, तपाईँको अन्तर्वार्ता ल्याएपछि 2-4 घन्टा त फ्री हुन्छ।
नै तपाईँ जनताको लागि गर्छु भन्नुभयो नि त त्यो।
मैले त यस्ता अरू केस होइन, मेरो काम गरेर भैँसीलाई घाँस काट्ने, चुनावमा गएर चाहिँ धान झार्ने गरे जस्तो होइन।
के चाहिँ होइन, कहाँबाट फल्छ र अनि केही नगरिकन चाहिँ उब्जनी नगरिकन के कसरी खाने त अनि?
हामीले नीतिगत रूपमा चाहिँ कामहरू गर्ने हो। होइन, ठिक छ, धान रोप्नै पऱ्यो भने किसानको छोरा हो, जाउँला, केही भएन। अहिले भैँसीलाई घाँस तपाईँले काट्दिनु न त गएर।
त्यो यसो गरौँ, बरु अब दुई भाइ लागौँ उता हाम्रो रुकुम रोल्पातिर, त्यहाँ जग्गा खाली छन्, बरु उता जोतौँ क्या। यसरी चाहिँ यो मान्छे पछि नलागौँ, भले बेकार कुन चाहिँले प्याट्ट हान्छ पड्काउँछ तपाईँलाई, मार्छ क्या तपाईँलाई कसले?
हुन्छ, होइन, त्यस्ता कुरा त्यस्ता वाहित कुरा नगर्नु। को आजीवन जिन्दगीभर को बाँचिराख्छ भने कसले चाहिँ यहाँ चाहिँ सञ्जीवनी बुटी बोकेछ?
त्यो त हो, कलकलाउँदो जवानीमा त तपाईँको त बिहा पनि भएको छैन फेरि।
ए छोडिदिनुहोस्, ए छोडिदिनुहोस्, त्यस्ता वाहित कुरा नगर्नु। बिहे होस् नहोस् मेरो मर्जीको कुरा हो, तर कानुनी राज्यमा हिँड्दै गर्दाखेरि मर्नुपर्छ भने पनि हामी ब्याक गर्दैनौँ।
हजुर हजुर,
युवराज सफल
तर मर त मराइ तपाईँको कुकुर मराइ हुन्छ क्या।
कुकुर मराइ हुन्छ कि बाँदर मराइ हुन्छ कि सुँगुर मराइ हुन्छ कि तपाईँको कुन मराइ हुन्छ त?
मरेको दिनमा त सायद जस्तो मलाई त यस्तो लाग्छ तपाईँ नै मेरो त नै कमसेकम मेरो त बाँसका भाटा बोकेर आउने मान्छे पनि आउलान् जस्तो लाग्छ, तपाईँको त्यही पनि आउँदैन जस्तो लाग्छ क्या।
तपाईँ को हो? तपाईँ को हो? के मराइ हुन्छ भन्ने? तपाईँको कुन मराइ हुन्छ त? तपाईँ सुँगुर मराइ हुन्छ तपाईँको? नआए झन् किन दुःख दिन्छ नि? त्यो भोलिका कुरा नगर्नुहोस्,
लास्टमा चाहिँ नि फेरि पशुपतिमा विनयसँग आउनु होला फेरि लिन तपाईँलाई लाबारिस लास भनेर कि।
जो आए पनि केही छैन। होइन, मरेपछि जेसुकै होस्, गिद्धलाई खुवाइदिएला, जे गर्ला, खाल्डो खन्ला, डराइदेलान्, मलाई के मतलब भएर मरेपछि के गर्छ, मलाई के जिउँदोमा राम्रो गर्नु पऱ्यो क्या।
होइन तपाईँ नै एउटा कुरा के तपाईँ चाहिँ छ नि यत्रो गाली खाँदाखेरि पनि जनताको काम भनेर कुदिराख्नु भएको हुन्छ नि, कसरी सन्तुष्टि हुन्छ तपाईँलाई?
होइन, अब गाली भन्ने कुरा छोडिदिनुहोस्। कसले कसलाई के भन्छ भन्दा पनि कसले के गर्छ भन्ने कुराले मिनिङ राख्छ।
हजुर।
त्यसैले दुनियाँले गाली गरे, माओले के भन्नुभएको छ भने, म माओवादी पार्टीमा कुनै बेलामा आबद्ध भएको कुरा त तपाईँले भनिहाल्नुभयो, उहिले जमानामा कुनै बेला गर्दाखेरि
हो त्यो तपाईँ त्यति बेला पहिला जानुभएको उति बेला चाहिँ नि के अरे म भनिदिउँ तपाईँ कहानी नै मेरो तपाईँ कहानी म भनिदिउँ नै, मैले थाहा पाएको कुरा तपाईँ पहिला जनयुद्धमा हुँदा चाहिँ जनयुद्ध बेला कालमा चाहिँ तपाईँ माओवादीमा हुनुहुन्थ्यो।
मेरो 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 कुरा मेरो त्यस्ता कहानी नगर्नु, छोडिदिनु, अर्को
अनि माओवादी पार्टीमा हुँदाखेरि चाहिँ त्यहाँ कहाँनिर चाहिँ बोम पड्केछ, त्यहीँबाट भागेर चाहिँ पुलेलाम ठोकेको मान्छे त्यही हो अरे।
होइन होइन, त्यस्तो छैन, त्यो होइन होइन, त्यो कसले गलत रूपमा भन्यो होला। माओले के भन्नुभएको छ भने, जब दुश्मनले तिम्रो आलोचना गर्छ भने तिमी सही ठाउँमा छौ भनेर सोच, जब दुश्मनले तिम्रो चाहिँ प्रशंसा गर्छ नि त्यो दिन म बिग्रिएको छु भन्ने र सम्झ भनेर भन्नुभएको छ। मलाई त्यही लाग्छ। अहिले दुश्मनले मलाई गाली गर्नु भनेको म ठिक छु क्या, जब मलाई हाई हाई गर्छ नि दुश्मनहरूले त्यो दिन म बिग्रिएँ, सकिएँ।
ए हो त्यो दिन सक्यो।
त्यही भएर आलोचनासँग डराउनु हुँदैन।
त्यसो भए त यस्तो रहेछ तपाईँको विचारै गलत रहेछ क्या।
कसरी
ल भोलिका दिनमा रे मानौँ ल तपाईँले गरेको कुरा सही छ, सही भएपछि त जनताले त भोलि सहीको कुरामा सही पक्षमा लाग्लान्।
होइन, यस्तो हो, होइन, त्यो अर्को सही कुरामा प्रशंसा गर्नु, गलत कुरामा तपाईँको चाहिँ भण्डारफोर गर्नु, आलोचना गर्नु त्यो स्वाभाविक हो। तर सही कुरा गर्दा गर्दै पनि मान्छेले चाहिँ अब उचित काट्छन् भनेदेखि त्यसले गर्दाखेरि कसले के भन्छ भन्दा पनि मैले के गर्छु भन्ने कुरा हुन्छ। आफू सत्य छु भने तपाईँलाई अहिले एउटा आफ्नो बाटोमा हिँड्नु भएको छ, तपाईँ पनि त पछाडि होलान् खुट्टा तान्नेहरू, तिनले भयो भन्दैमा तपाईँ सुसाइड गर्नु पनि भएन, विदेश पनि भाग्नु भएन, यहीँ बस्नु भएको छ त।
ए यसो गरौँ, धेरै कुरा लामो नराखौँ होइन।
कर्ममा विश्वास गर्नु।
यो के भन्छ तपाईँको चाहिँ नि अब बिग्रेका अनुहारबाट यति राम्रा क्यामेराका लेन्सहरूमा धेरै कुरा राखियो भने चाहिँ हजुर नै यहाँ सुन्नु न, अब अन्तिममा के नै अन्तिममा त यो सुन्नु न, अन्तिममा नै
अनि कसलाई बिग्रेको अनुहार भने तपाईँले को बिग्रेको अनुहार भने के सुन्ने? जे पाए त्यही किन बोल्नुहुन्छ त तपाईँ? अनि के भने फिर्ता लिनुहोस्, त्यो फिर्ता लिनुहोस्, नभए म दिन्न, ल जानुहोस्।
फिर्ता लिने
अनुहार भन्ने के? को कस्तो अनुहार? तपाईँको कौन सा गतिलो अनुहार छ त्यो के भने फिर्ता लिनुहोस्।
के चाहिँ फिर्ता लिने? ए तपाईँलाई मैले चाहिँ बिग्रिया छैन जिम्मा लगाइदिएको छु र फिर्ता लिनलाई
को बिग्रियो? को बिग्रियो? को बिग्रियो? को बिग्रियो अनुहार?
मैले बिग्रिया अनुहार भनिनँ के मैले?
फिर्ता जेसुकै होस् फिर्ता लिनुहोस्, मलाई मन परेन नि,
ल दिनु नि त, फिर्ता लैजान्छु म, त्यो त दिनु नि त, त्यो त दिनुहोस् न।
फिर्ता लिए भन्नु न, फिर्ता लिए भन्नु चाहिँ मलाई मन परेन, सरी। तपाईँ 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 उठेर जानुहोस्।
ल ठिक छ, त्यो त मन परेन दिनु नि त।
बाउ तपाईँ यस्ता वाहित कुरा ल ठिक छ भन्नुहोस्।
ल ठिक छ, फिर्ता लिएँ, ल फिर्ता लिएँ। अनि यहाँ सुन्नुहोस्, अब अन्तिममा कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ हामी होइन।
हजुर,
हुन त धेरै लामो कुरा राख्ने हो भने पनि यस्ता कुरा धेरै सुन्दैन क्या जनताले।
यस्ता कुरा कसले सुन्छ यार?
नै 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 अन्तिममा भन्दैछु नि त म, त्यही त अन्तिममा यहाँ सुन्नु न, अन्तिममा क्या,
अनि भन्ने हो के त? अनि अरू के त? अनि के अन्तिम भन्ने? तपाईँको अन्तिम अन्तर्वार्ता हो यो।
अन्तिममा चाहिँ अब राजा कि राष्ट्रपति तपाईँ
शासक,
कस्तो शासक?
शासक किमजोङ जस्तो शासक, जङ्गबहादुर जस्तो शासक, महेन्द्र जस्तो शासक।
तपाईँ राजा विरोधी हो?
न म गणतन्त्रको पक्षधर न राजाको पक्षधर, म शासक। न म गणतन्त्रवादी न म नेपालवादी, के अरे न राजावादी, म नेपालवादी, सरी मैले गलत होइन, न म राजावादी न गणतन्त्रवादी, म नेपालवादी भन्न खोजेको थियो।
ए नेपालवादी होइन, चोरवादी, चोरवादी।
कहिलेकाहीँ चिप्लिन्छ, चिप्ल्यो, हाड नभएको जिब्रो चिप्ल्यो, अब के गर्नु, मैले एक्सक्युज गरिसकेँ त, म नेपालवादी, नेपालवाद हाम्रो वाद, नेपालवाद, नेपालवाद जिन्दाबाद।
चिप्ल्यो। हजुर। तपाईँ माओवादी चाहिँ माओवादी किन छोड्नु भयो ल भन्नु त भन्नु,
होइन, त्यस्ताको कुरा नगरौँ।
त्यस्ताको कुरा होइन त।
त्यो
तपाईँ पनि एक जमानाको माओवादी त हो नि त।
ठिक छ। माओवादी, माओको विचार लिँदासम्म माओवादी भयो, माओको विचारैलाई पोलेर खाएपछि त्यो माओवादी भएन। त्यही भएर उनीहरूले पोलेर खाए र त्यहाँदेखि म माओवादी भइनँ, म नेपालवादी
त्योभन्दा पनि अब जब चाहिँ माओवादीहरू चाहिँ एउटा आफ्नो आफ्नो ठाउँमा पुगिसके, तपाईँ एउटा जाब कार्यकर्ता त हो, ठाउँ दिएनन्, ठाउँ नदिइसकेपछि लास्टमा चाहिँ अब
है। ठिक छ, ठिक छ। होइन, त्यति भनेर तपाईँलाई आत्मरति मिल्छ, वा ठिक गरेस् कपिले भनेर मान्छेले भन्छन् भने ठिक छ।
होइन, त्यो कुरा छोडिदिनु कि साँच्चीकै भन्नु न, तपाईँको उद्देश्य के हो देशको निम्ति चाहिँ कुन, अथवा केही पार्टीबाट चाहिँ आफ्नै एउटा नयाँ पार्टी खोल्न खोज्नु भएको छ कि, अथवा चाहिँ तपाईँ कुनै पार्टीसँग आबद्ध भएर काम गर्नु भएको छ कि?
होइन होइन, यस्तो छ, यस्तो छ, यस्तो छ। अहिलेसम्मको सम्भावना हेर्दाखेरि कुनै पार्टीमा जाने सम्भावना छैन, तीसँग मेरो विचार मिल्दैन।
हजुर।
अब भविष्यमा आफैले केही खोलेर जान सक्ने सम्भावना छ। अब त्यो 82को अन्तिम र 83को सुरुतिर केही न केही घोषणा हुन्छ।
ए, केही न केही खोलेर जाने सम्भावना छ। भन्नुको मतलब तपाईँ अब पाइन्ट खोलेर पनि जान सक्नुहुन्छ, टोपी खोलेर पनि जान सक्नुहुन्छ, सर्ट खोलेर पनि।
पार्टी सङ्गठन खोलेर जाने, ती बाँकी कुरा तपाईँहरूले खोल्ने हो, कहाँ कतिखेर खोल्नुहुन्छ मलाई थाहा भएन।
ए, पार्टी सङ्गठन। अनि यो गणतन्त्रवादी मान्दिनँ, कहाँ के के वादी मान्दिनँ भनेर चाहिँ पार्टी खोल्न मिल्छ?
होइन, ठिक छ, पार्टी त्यसको लागि पार्टी त खोल्नु पऱ्यो, लिगल त हुनु पऱ्यो। भोलि इलिगल हो भनेर हाल्दैनन् भित्र, कहीँ न कहीँ त हामीले, मैले कानुनै मान्दिनँ त भनेको नि त।
अहिले चाहिँ उनीहरू चाहिँ नि के अरे इलिगल हुन्छ।
को
तपाईँले जुन चाहिँ यो गणतन्त्रवादीहरू भन्नुभयो, पार्टीहरू भन्नुभयो, योहरू चाहिँ नि अब तिनीहरू चाहिँ इलिगल छन् अहिले। तपाईँले चाहिँ काम गर्ने बेलामा चाहिँ इलिगल हुने उनीहरूले गर्दा इलिगल हुन्छ।
यस्तो यस्तो होइन, यस्तो म वर्तमान राज्य व्यवस्थासँग सहमत छैन र राजावादीहरूको त्योसँग पनि सहमत छैन। मेरो आफ्नै दुनियाँ छ।
हजुर
किम जोङ उन जस्तो शासक चाहिन्छ, त्यो बनाउने दिशामा म अगाडि बढ्छु।
हजुर
आधुनिक जङ्गबहादुर, नेपोलियन, हिटलर, आधुनिक टाइपको सृजनशील तानाशाह त्यो बन्न युवराज सफल तयार छ।
हजुर हजुर
यो राजावादी, त्यो माओवादी, त्यो राष्ट्रघाती, त्यो फलानावादी होइन, हामी नेपालवादी हो।
नेपालवादी। ल ठिक छ युवराजजी, जे होस् तपाईँलाई एकदमै बधाई पनि छ होइन। नेपालका जति पनि आम पब्लिकहरू छन्, जति पनि चाहिँ जनताहरू छन्, सबैजनाले तपाईँलाई चाहिँ नि यस्तो मजाले चाहिँ नि हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ रुचाएका छन्, त्यसका लागि तपाईँलाई बधाई छ।
हजुर, ठिक छ, ठिक छ। यस्तो राइट इन्फर्मेसन पोइन्ट रिप भनेको।
हजुर हजुर
अर्को कुरा तपाईँले जाँदा जाँदै के भन्छु भने, तिनको मैले केही बिगार्दा छैन, भुत्लो भाङ मैले केही बिगारेको छैन, केही खाएको पनि छैन, बिचराले मलाई चिने पनि छैन, मेरो भित्री कुरा के हो थाहा पनि छैन।
छैन, छैन,
रिस उठ्यो होला कसैलाई, रिस उठेर गाली गरे होला। तर तपाईँले एउटा कुरा मैले के भने भने, जसरी गाउँमा अर्ग्यानिक मल हुन्छ नि, कम्पोस्ट मल प्रयोग गर्दाखेरि बाली राम्रो हुन्छ नि, त्यसै गरी युवराज सफललाई दिएको गाली चाहिँ मल भएको छ।
हजुर
मलाई एउटा मुक्तको याद आयो, जसलाई तिमीले गरेको गाली मलाई ताली भएको छ, तिमीले गरेको गाली मलाई ताली भएको छ, जसलाई राम्रो भन्थ्यौ तिमीले त्यो एक नम्बरको जाली भएको छ।
हजुर
होइन?
हजुर
तिमी भन्छौ जनताले सबै थोक पाइसके, तिमी भन्छौ जनताले सब थोक पाइसके, म त हेर्छु प्रत्येक जनताको हात र गोजी खाली भएको छ, जसलाई राम्रो भन्थ्यौ त्यो नै आज एक नम्बरको जाली भएको छ। भनाइको अर्थ अब जनताले बुझ्छन्। मलाई सुरुमा हेर्नुहोस्, लास्ट सुरुमा आउँदाखेरि 1000 के 100वटा गाली आउँदा दुईवटाले मलाई राम्रो भन्ने, 98ले मरोस् भन्थे। अहिले त्यो अवस्था छैन।
अहिले के छ त?
अहिले जनताले बुझेका छन् युवराज सफलले रवि मात्र होइन धेरैलाई चाहिँ तल आउँछ भन्ने कुरा चाहिँ भाष्य निर्माण भएको छ।
भएको छ।
यहाँहरूले पनि त्यो कुरा बुझ्नु भएको छ। त्यसले गर्दाखेरि जसरी एउटा कम्पोस्ट मल पाउँदा बाली फैलिन्छ, राम्रो हुन्छ, त्यो गाली मलाई एकदम राम्रो भएको छ। अब रवि होइन मल तिनले गाली गरेका त्यो चिज चाहिँ मलाई मल भयो क्या, म बाली भएँ क्या, अर्ग्यानिक मल ल्याएर
भनेपछि युवराज सफल भनेको मल हो एउटा। अनि तपाईँ चाहिँ जनताको मल नबन्ने, आफै मात्रै मल परेर बस्ने।
होइन, म एउटा चाहिँ होइन त्यस्तो होइन, त्यसलाई त्यसरी उल्टो पाल्टो नबुझौँ। त्यसले गर्दाखेरि जो मान्छेले तपाईँको चाहिँ रवि लामिछानेलाई हाई हाई भने हो, गुड लक भने, त्यो मान्छे जेल पुग्यो, हिरासतमा पुग्यो, जेलमा बस्यो। मलाई रिप भन्ने मान्छे बाहिर छु भनिसकेपछि यहीँबाट थाहा भयो होला नि।
यसको तपाईँले त यो खुसियालीमा त खसी काटेर खानुभयो अरे हो?
होइन, अस्ति 1 केजी मासु ल्याएर खाइदिएको थिएँ, अब कुन चाहिँले खसी काटो भनेर खाइदियो, अब के गर्नु त।
ए, 1 केजी मासु चाहिँ काटेर खानु। ओके दर्शकबिन, अब यति बेला चाहिँ हामी तपाईँहरूमाझ बिदा हुने बेला भइसकेको छ र यति बेला चाहिँ अब भर्खर भर्खरै भनौँ न फेरि अब नयाँ खेतीबाली गर्ने बेला अवस्था पनि आइसकेको छ। वैशाख महिना लाग्दैछ र यो वैशाख महिना सँगसँगै तपाईँहरूलाई चाहिँ नि एकदमै राम्रो परिपक्व मल चाहिएको छ भने हामीसँग चाहिँ नि यहाँ कालो मल छ। यो कालो मल लिएर हजुर तपाईँले अघि भन्नुभएन त म मल हो भनेर।
होइन, हावा कुरा गर्ने को मल भनेको? मल भनेको त रविहरूका भक्तहरूले गाली गर्ने ब्याड कमेन्टहरू चाहिँ मल हो भने हो।
हजुर
अर्ग्यानिक मल, म त बाली हो, बाली। यो
त्यही त भन्दैछु त, अर्ग्यानिक मल चाहिँ तपाईँ हुनुहुन्छ।
होइन, कस्तो तपाईँ हो क्या मल भनेको? कमेन्ट चाहिँ मल हो क्या, ब्याड कमेन्टहरू, थिङ्किङहरू। म बाली हो, बाली, नेपाल बचाउन हिँडेको मान्छे हो म, अन्न हो क्या।
हजुर हो ल ठिक छ, ओके सर, तपाईँलाई चाहिँ होइन म अब प्रशंसा गर्छु नि त, तपाईँको प्रशंसा गर्छु, हात मिलाउनु न यार।
अचम्म यार, तपाईँलाई हात किन मिलाउने मैले अब? बेकारको चाहिँ खालि तातो र साह्रो
अहिलेसम्म जति मैले तपाईँसँग कुराकानी राखेँ जस्ट रमाइलोको लागि मात्रै गरेँ हो होइन, मलाई होइन त्यो भएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ माइन्ड चाहिँ नगर्नुहोस् होइन।
रमाइलो भन्दैमा जे पनि बोल्दैन यार मान्छेलाई। ल ठिकै छ, ठिकै छ।
साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ दर्शकबिन यति बेला चाहिँ मैले तपाईँहरूलाई धेरै लामो समयपछि यो भिडियो ल्याएँ होइन। हाम्रो युवराज सरसँगको एउटा भिडियो चाहियो भन्ने दर्शकहरूको माग पनि थियो र मैले कुरा राखिसकेपछि सर चाहिँ नि अलिक पहिलाको जस्तो चाहिँ नगरौँ तर नर्मल खालको गर्ने भए चाहिँ गरौँ नि त भनेर चाहिँ साथ दिनुभयो सरले, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। विशेष गरी सबैभन्दा कस्तो हुन्छ भने चाहिँ आफ्नो आफ्नो मनमा आफ्नो आफ्नो विचारमा लाग्ने कुराहरू त्यो आफ्नो आफ्नो ठाउँमा नै हुन्छन्। त्यस कारणले गर्दाखेरि कसैको मनलाई चित्त बुझाउनका लागि, कसैका लागि राम्रो बन्नका लागि हामीले चाहिँ टाउकै काटेर फाले पनि उहाँका लागि चाहिँ किडनी बेचेर उहाँलाई चाहिँ जीवनदान गरे तापनि उहाँले राम्रो मान्नुहुन्न भने केही गरे पनि राम्रो मान्नुहुन्न, त्यो छ हाम्रो नेपाली समाज। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने हाम्रो युवराज सरलाई म चाहिँ हिजोका दिनदेखि पनि एउटा भनौँ न उहाँको चाहिँ नि कुनै पनि कामलाई सँगसँगै गएर नसगाए पनि उहाँसँगै नहिँडे तापनि तर आफ्नो क्षेत्रबाट आफ्नो मनबाट चाहिँ सर सपोर्टहरू गरिरहेको हुन्छु। जे होस् मलाई यस्तो लाग्छ क्या युवराज सफल भनेको चाहिँ नि एउटा एक्स्ट्रा खालको मान्छे लाग्छ क्या नेपालमा, किनकि ऊ मान्छे होइन दुनियाँको गाली कान्छ, दुनियाँको होइन तनातन, अघि आफै पनि यति हाँसेर भन्नुभयो क्या उहाँले होइन, पुलिस साथीहरूले कसले यता तान्यो, को मान्छेले उता तान्यो भन्नुभयो होइन। अब आक्कलकै झक्कल बनाएको छ मान्छेले, यता बनाएको छ उता बनाएको, तर पनि हार खाँदैन होइन।